नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ फेरि पनि मेरो फार्मिङ खबर युट्युब च्यानलमा। आज चाहिँ हाम्रो यिनीहरू 12औं दिनका भइसके ब्रोइलर चिक्सहरू हैन। हेर्न सक्नुहुन्छ यो चाहिँ अहिले बिहानको दाना पानी हालिसकेको छ हामीले, तर अलिकति आज चाहिँ भोकाए जस्तो जाडो छ। अहिले जाडोमा दाना बढी खाने हुनाले चाहिँ भनेको अलिकति भोकाए जस्तो भयो रातिको अवस्थामा हामीले हालिदियौँ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो 1000 रहेको छ हैन। अब यसरी अहिले बिहान हाल्ने बित्तिकै भनेको चारो यसरी खाइरहेको छ, देख्न सक्नुहुन्छ। किनकि यिनीहरू भनेको अहिले भनेको जाडो मौसम भएको कारणले गर्दाखेरि जाडो जाडो छ, हावा चलिरहेछ, त्यही भएर यिनीहरूले दाना बढी खाने हुनाले चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ। हेर्न सक्नुहुन्छ यो हाम्रो अहिले नहुँदा पनि एक पाउभन्दा बढी भइसकेको छन्। अब अलिक दिनमा आधी केजीसम्मको हुन्छन्। अहिलेसम्म त बढेकै छ। मर्नुको सङ्ख्या भनेको पनि अहिले छैन। हेर्न सक्नुहुन्छ उताबाट घाम आइरहेको छ। हामीले चाहिँ बिहानको प्रकाश चाहिँ छिर्न लागको लागि भनेर दिएको छौँ। उताबाट छिरिरहेछ, आइरहेछ हल्का। अनि यो चाहिँ हाम्रो लगभग 11-12 दिनको भइसक्यो। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ भोकले अहिले जाडो छ, बढी मात्रामा दाना चाहिँ बढी नै बढी नै खाने हुनाले बढी नै खान्छ यिनीहरूले अहिले दाना चाहिँ भनेको। अब पानी भनेको चाहिँ हेर्न सक्नुहुन्छ, पानीमा चाहिँ भनेको अहिलेसम्म पनि फुल ट्याङ्क नै रहेको छ। जाडो छ, त्यही भएर खाँदैन यिनीहरूले। अनि अर्को देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो डे 3 का भएका डे 3 यिनीहरू छन्। हेर्नुहोस् है त, यिनीहरू चाहिँ भनेको हाम्रो डे 3 देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डे 3 का ब्रोइलरको चल्ला रहेका छन्। यिनीहरूलाई पनि दाना पानी चाहिँ हाम्रो भइसकेको छ होइन। पानी खाँदा चाहिँ क्या मिलेर हेर्दाखेरि त कस्तो मजा लाग्छ नि।